चाहिँ यहाँनिर उत्पादन भएको हो है।
हजुर हजुर।
पहिला चाहिँ यस्तै।
Hi everyone, good morning. अनि अहिले चाहिँ 7:01 भएको छ ठ्याक्कै। अनि हाम्रो चाहिँ आज सेकेन्ड डे। आज चाहिँ हामी सैलुङ डाँडा चढ्छौँ।
मलाई जाडो भएको छैन।
यस्तो दामी भ्यू छ यार अहिले यार, जता आयो त्यतै हिमाल बब्बाल छ। This is the view. अब हामी ब्रेकफास्ट खान्छ अनि त्यसपछि चाहिँ हामी ब्रेकफास्ट खान्छ अनि त्यसपछि चाहिँ हामी माथितिरलाई निस्किन्छ। कति टाइम लाग्छ हेरौँ। Let's go, let's go. अनि हामी चाहिँ अहिले निस्किँदैछौँ। I miss my baby which is so far from me. अब यहाँबाट माथि चाहिँ पुरै सिँढी छ। वाल अफ चाइना अरे क्या, ग्रेट वाल अफ नेपाल। हामी चाहिँ ग्रेट वाल अफ चाइना सकेर
नेपालवाला चाइना हिँड्दैछौँ।
The original stairs of नेपालमा हिँड्दैछौँ हामी।
Nepal local
अनि
नेपालको local
so it's easy for me, for Vishal भाइ। होइन भाइ, इजी होइन?
यो त के हो र त्यसको अगाडि त?
हामी चाहिँ अहिले हिँड्दा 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 होइन ठ्याक्कै कहाँ आयो भन्दाखेरि शिवजीको लिङ्ग रहेछ। हामी त्यहाँ माथि जाँदैन, हामी डाइरेक्ट माथि सैलुङको भ्यू हेर्न जान्छ। अनि and then when we will return then will visit that place. होइन सुनिल?
हो
हाल्यो। अनि हामीलाई खै त छुर्पी, अनि
ए चक्लेट नि एउटा हो के अरे है? ए 550 भयो त्यसो।
छुर्पी खै त? अनि
यहीँ छ त अहिले लियो, तल जाँदा अहिले लिउँला क्या, बाँच्नु न। यो एउटै मैले खाने हो र।
550 भयो।
कताबाट जाने हो?
सिधै यता हौ।
यता कि यता? यहाँको लोकल छुर्पी खाँदै हिँडिरहेको छ, तर नरम छ, तर टेस्टी चाहिँ त्यस्तो खास छैन। So no worries. अब हामी पुग्ने ठाउँ चाहिँ उहाँ डाँडामा हो, not so far. आधा घन्टामा आधा बाटो कभर गरिसक्यो। इभन मेरो ब्याग दुखिरहेको थियो। अब यहाँ I am doing the job of भरिया। अनि फाइनल्ली हामी चाहिँ सैलुङको डाँडामा आइसक्यौँ। दुईजना तलै छ,
दुईजना आइसक्यौँ, दुईजना गायब छन्।
तल छ, अनि हामी दुईजना चाहिँ माथि आइसक्यो। यहाँ चाहिँ कस्तो दामी क्या, यहाँ मन्दिर छ अनि उता साइडमा गुम्बा क्या, कस्तो दामी दामी भन्दा अब एभ्री रिलिजन is same भन्ने काइन्ड अफ त्यो खालको भाइब्स आउँदो रहेछ यहाँ आउँदा। अनि भ्यूहरू पनि यहाँबाट मजाको दामी दामी देख्छ। I will show you. हजुर। अब चाहिँ एकछिन हामी मजाले गुम्बाको वरिपरि घुम्छौँ अनि हल्का रेस्ट गर्छौँ। यहाँ छ here is the मन्दिर, अनि यता चाहिँ छ गुम्बा। कस्तो दामी होइन, नाइस नाइस। अनि म सैलुङको डाँडाबाट के भन्छु भने, if you guys are new then make sure to subscribe the YouTube अनि follow me on Insta too. Thank you. मजा आएको यहाँको भ्यूहरू हेरेर म ड्रोन उडाउँछु, यहीँ उडाउँदैन होला, तल गएर उडाउँछु। प्लेनहरू उड्दो रहेछ माथि, उताबाट उडाउँछु। म्याक्स हाइट चाहिँ लाँदैन। होइन सुनिल, के भन्न चाहन्छौ तिमी?
या बबाल। आधी घन्टा भनेर 1 घन्टा लाग्यो।
कस्तो लाग्यो ठाउँ? अनि उनीहरू चाहिँ हिँड्ने बेलामा 10 ठाउँमा बस्छ सुत्छ, अनि आधी घन्टाको बाटो अनि 1 घन्टा लाग्दैन।
अनि हाम्रो दुईजना चाहिँ कहाँ छ भन्दा let me show you है त। ए कहाँ गयो तिनीहरू?
ऊ के उता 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 यहाँ।
ऊ त्यहाँ आउँदैछ दुईजना। तर भ्यू चाहिँ बब्बाल क्या। आहा
सक्यो नि बाटोमा। बाटोमा सकियो।
भाइ कस्तो फिल भइरहेछ विशाल भाइ?
नर्मल
हजुर छ without sugar?
With sugar
without
Without दाइ मस्त काँडा गडा बनाइदिनु त गाडा।
दुईटा आए, एउटा सुगरसँग।
चार्ज गर्दा चार्ज हुन्न।
कस्तो रमाइलो आनन्द लागिरहेछ भने it's just like a heaven. ये
बनाउला एकजनालाई म्याट बोकेर टाइम ल्याप्स पे रख्दी।
होइन होइन दाइ, यो मन्दिरको चाहिँ मन्दिर र होइन, मैले तपाईँको भिडियो बनाउँछु ल। यो मन्दिर र गुम्बा चाहिँ सँगै छ नि, खास किन दाइ?
यो यस्तो यो चाहिँ के भने यो मन्दिर चाहिँ यहाँनिर उत्पन्न भएको हो है।
हजुर हजुर
पहिला चाहिँ यस्तै चौरमै एउटा कोप्चा जस्तो पनि थियो, अनि सबै कुकुरहरूले अब कुकुर मान्छे सान्छे अब यसो हावाहुरीले सबै फोहोर भइदियो होइन।
हजुर।
त्यसलाई चाहिँ संरक्षण गरेर अहिले सुरक्षित राखेको छ होइन। यो छोडिदिनु चाहिँ किनभने अब यो गुम्बा भयो, भीमटार भयो, ठ्याक्कै अहिले सिमानामा छ
ए कुनको सिमाना?
है। अहिले यो त पानी ढोलो जति दोलखा भयो, यता जति रामेछाप भयो है।
हजुर। ए हजुर।
अनि ठ्याक्कै सिमानामा दुई जिल्लाको मिलो महत्त्वमा सहयोगमा भनौँ न, अनि बनाएको, त्यही भएर
ए नाइस नाइस। अनि गुम्बा पनि भयो मन्दिर पनि भयो, एकैचोटि कस्तो दामी देखिन्छ क्या
जाउँ एकचोटि रामेछाप पुगेर आउँ।
अहिले।
ठ्याक्कै हामी सिमानामा छौँ।
हजुर
रामेछाप पुगेर आउँ अनि त्यसपछि फेरि दोलखा आउँ।
त्यो सरले भन्नुभएको थियो नि खुट्टा यता उता राखेर।
यस्तरी। अनि यो साइड चाहिँ दाइले भनेअनुसार यो साइड चाहिँ हाम्रो रामेछाप पर्छ भने यता चाहिँ दोलखा होइन, दुईवटा जिल्लाको ठ्याक्कै हामी सेन्टर नो म्यान ल्यान्ड भनौँ न, काइन्ड अफ लाइक नो man ल्यान्डमा छौँ अहिले चाहिँ हामी।
चारवटा दिनु अझै पाँचवटा दिनु, चारवटा, ए चारवटा दिनु, पाँचवटा
अनि it's so amazing क्या, लाइक मैले कतिचोटि डिफाइन गरिसकेँ, कि गुम्बा र मन्दिर चाहिँ एकै ठाउँमा, त्यस्तो दामी के।
ओइ तपाईँ लाने भने होइन अझै ल्याउनु
अब हामी यहाँ चाहिँ भिडियोहरू लेख्छ, ड्रोन सट हान्छ, सधैँ एकै ठाउँमा बसिराख्नु पनि त मिलेन नि त, त्यही भएर केटा होइन चल्दिहालौँ मजाले। मजाले होइन। मुरब्बा
मुरब्बा त सब्जी भयो नि त, मुरब्बा त
विशाल भाइलाई मनपर्ने, विशाल भाइलाई मनपर्ने त्यो
के परे
सब्जी भयो।
आँपको, त्यही हो कि त्यही हो, उसले
मुरब्बा लिएर आऊ।
मतलब घाममा सुकाएर बनाएको।
भनेको चाहिँ त्यही हो कि
त्यो थाहा छैन मुरब्बा भने मन जान्छ सामान।
त्यही हो।
मलाई अस्तिदेखि भने मैले मम्मीलाई मुरब्बा हाल्न लगाइदिनु, लिएर आइदिनु, लिएर आइदिनु, लिएर आइदिनु। ट्रेकिङकै हो क्या।
We are returning back. अनि कस्तो दामी भ्यू देख्दो रहेछ यहाँबाट। हिँड्दैछौँ, अघि बढ्दैछौँ आनन्दले चिल्याक्स पारामा। अनि आउनु न। अनि guys if you are like new होइन, यो ट्रेकिङहरूमा हाइकिङहरूमा झर्दाखेरि चाहिँ आनन्दले झर्नु, जति छिटो झर्छु भने भोलि पर्सि त्यस्तै हो फेरि खुट्टा, त्यही भएर आनन्दले झर्नु। भ्यू हेर्दै ऊ त्यो डाँडामा चाहिँ शिवलिङ छ, तर हामी त जाँदैनौँ होला, we don't have time.
कहिले पनि हुँदैन हामीसँग धेरै टाइम हिँड्दाखेरि, एकदम लिमिटेड टाइम लिएर हिँडिरहेको हुन्छ। त्यही भएर चाहिँ झ्यापझुप जाने, काठमाडौँ फर्किने, त्यही हो। Let's go. अनि मजा आइरहेछ ट्रेकिङमा, सरी हाइकिङमा। मिराक भाइ चाहिँ आएन, आउन पाएन, सो सरी होइन मिराकलाई चाहिँ। त्यस्तै छ, दुईजना बुटोदीहरू अगाडि तान्दैछन्, अघि चाहिँ लास्टमा थियो, अहिले चाहिँ अगाडि छ।
अघि पनि अगाडि थियो।
उसलाई चाहिँ इग्नोर गरिदिनु,
फेसन के आगे जीत है।
जाम अब अगाडि बढ्दै। Let's go. यहाँ चाहिँ तरबार देखेँ अरे भाइले, मैले चाहिँ देखेन। काइन्ड अफ लाइक तरबार जस्तो छ अलिअलि, 50-50। धार लगाउने ठाउँ होला, त्यहाँ हुनुहुन्छ।
कुन तरबार हो यो?
ल जाउँ।
अरे भाई
म चाहिँ भिडियो बनाउँदैछु।
यहाँ भी चल रहा है खतरों के खिलाड़ी।
हो देखो बुटचोरी लोगोको। अनि तपाईँहरू पनि भिजिट गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ भिजिट गर्नुहोस्, सजिलो छ ट्रेक एकदम। मेरो अहिलेसम्मको एकदम नै सजिलो हाइकिङ, गाह्रो पनि छैन। अनि होटेल्सहरू पनि एकदम सस्तो छ। So if you guys are planning to visit, please plan बनाउँदै नबस्नुहोस्, कुदिहाल्नुहोस्, म चाहिँ त्यो भन्छु।
त्यही रहेछ।
भीमसेनले हाने
भीमसेनको तरबार हो कि पहिलादेखि
ए
एक्स्ट्रा मान्ने के र?
नानी छ, यत्तिको हिँड्नुभयो तपाईँ त अब आधा घन्टामा त उड्दै जानुहुन्छ अब। अनि
हजुर एक घन्टा लाग्छ अब।
एक घन्टा होइन, आधी घन्टा।
यता यहाँ आइपुग्न कति लाग्यो?
लाग्दैन लाग्दैन,
त्यति नै हो अब, त्यति नै हो ठ्याक्कै।
ए तपाईँहरू उड्दै जानुहुन्छ अब यतिको उमेरमा, टक्क सिस्नु खाएर हिँड्नु भएको होला। अनि
घिउ र सिस्नु पावर 24 our.
सबै यो बाटोहरूमा चाहिँ लाली गुराँसको रुखहरू छ, तर
लाली एउटा छैन।
लाली गुराँस फुल्या छैन, लिएर गइसक्यो होला फुल्या पनि।
अनि लाली गुराँसको फुल्ने टाइम चाहिँ भएको छैन अहिले, वैशाखमा हो।
भएको छैन नि फुल। फुलाइरहेछ त।
वैशाखमा आउँदा चाहिँ यो ट्रेल चाहिँ खतरा दामी दामी भ्यू आउँछ।
चैत्र वैशाख फुल चाहिँ पलाछ त। ऊ
पला है त्यो थाहै भएन।
अगेन हामी चाहिँ ग्रेट वाल अफ चाइनातिर आइसक्यो।
बल्ल बल्ल पोस्ट चल्यो अघि
सामान चाहिँ बाटोमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई केही किन्नुपर्ने छ भने चाहिँ माथिसम्मै पाउँछ।
काठमाडौँबाट लगभग
सकेसम्म क्यास लिएर आउनु, तर अनलाइन पनि हुन्छ, नआउने होइन। क्यास is best option भन्दै अब हामी लाग्यौँ ग्रेट वाल अफ नेपालतिर।
यो ब्लगको अन्त्य गर्न चाहन्छु।
यो वालहरूको चाइनाको वाल देख्दा देख्दा नेपाल पनि अब चाइनै जस्तो हुन थाल्यो। बन्दीपुरमा पनि यस्तै थियो, सैलुङमा पनि यस्तै छ। होटलमा मजाले 1-1.5 घन्टाको यात्रापछि 2 घन्टा ठ्याक्कै होटल पुग्न आँट्यो। अब मजाले ब्रेकफास्ट खाइन्छ, प्याकअप, let's go. अनि यहाँबाट भ्यू पनि दामी देखिरहेछ, यहाँबाट पनि भ्यू राम्रो देखिरहेछ, हिमाल पनि दामी दामी देखिरहेछ। अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम, माथि पुगेर डाइरेक्ट आयो। क्यामेराले ल्यान्डस्केप हान्दैछ उता हिमालको सर्ट। अनि हामी चाहिँ यहाँ यसरी बसिरहेछौँ। अनि we are missing हाम्रो मिराक भाइ आउनु पाएन, छोटे आउनु पाएन, अनि बडे आउनु पाएन। We are missing हिम होइन, एकदम नै धेरै। अब के भन्नु त, यस्तै हो जिन्दगीमा, सबैको टाइम मिलाउँदा फेरि आफ्नो मिल्दैन। ट्याक्कै हिँडिहाल्ने, प्लान बनाउने, हिँडिहाल्ने, कुदिहाल्ने हो क्या।
अब एउटालाई कुरै अर्कोको मिल्दैन, एउटालाई कुरै अर्कोको मिल्दैन, त्यही भएर ज्यापजुप गरिहाल्ने, बनाइहाल्ने, हिँडिहाल्ने। अब चाहिँ हाम्रो ब्रेकफास्ट एकछिनमा आउँछ होला, अनि then हामीले ब्रेकफास्ट खान्छ, then will return to Kathmandu. अनि त्यही चाहिँ आजको हाम्रो भ्लग चाहिँ एन्ड हुन्छ। ल ठ्याक्कै आइसक्यो, हाम्रो ब्रदरले ल्याइदिइहाल्नु भयो होइन, पुरै पाहाडै ल्याइदिनु भयो त पिरामिड।
होइन ल। पहाड यो चाहिँ